नमस्कार। जानकी गाउँपालिकाको नेतृत्व गर्नुहुने जनप्रतिनिधिहरू र आफ्नो क्षेत्रमा उत्कृष्टता हासिल गर्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म रिमा विश्वकर्माको तर्फबाट ऊर्जाशील अभिवादन। यो देशमा 30 जना प्रधानमन्त्री फेरिसकेछन् यो 36 वर्षको अवधिमा र 30 जनालाई देवत्वकरण गर्नका लागि यो राष्ट्रको धेरै पुँजी हामीले खनाएका छौँ र आज जनप्रतिनिधि बनेर एउटा विभागको प्रमुख नेतृत्व मात्रै लिँदाखेरि पनि हामी सम्पूर्ण नेपालीको एउटा सार्वजनिक समस्याको समाधान गरिदिनु हुने आज प्रतिनिधि पात्र बनेर बसिरहनुभएका माननीय मन्त्रीज्यू, तपाई हामी सबै मध्ये नै नेतृत्वका लागि योग्य र दक्ष साबित भइसक्नु भएको छ। यस हिसाबले हामीले उहाँलाई एक व्यक्तिको रूपमा नभएर, एउटा नेतृत्वको रूपमा नभएर हाम्रै जानकी गाउँपालिकामा अझ धेरै कुलमान घिसिङहरू जन्माउनु पर्ने, प्रोत्साहन गर्नुपर्ने एउटा प्रतिनिधि पात्रको रूपमा यो हृदय स्पर्शी स्वागत गरेका हौँ। त्यसकारण म आभारी छु यहाँहरू सबैप्रति। विरोधलाई सही ठाउँमा लगाइएन भने हामीले जसरी हाम्रा राष्ट्रिय संरचनाहरू गुमाउन पुग्यौँ त्यस दिन फेरि त्यही बाटो लागे सरह हुनेछ। हामीभन्दा अगुवाहरूले आजका दिनसम्म हामीलाई जे सिकाए, जे देखाए, आदित्य भाइले बोल्दै गर्दा मैले एउटा कुरा मनन गरेँ, हामीलाई सधैँ मन्तव्य राख्ने बेलामा किन कड्किएर बोल्नुपर्ने बाध्यता आइलागेको होला। सायद आजका दिनसम्म हामीले उठाएका मुद्दा र हामीले उठाएका समस्या न समाधान भएका छन् न सुनिएका छन्। जब आफ्नो कुरा सुनिँदैन तब सबैलाई कट्किएर बोल्न मन लाग्छ। जसरी अघि आदित्य भाइ बोल्नुभयो, तपाईँको यो भावनासँग हामी सबैजना सहमति जनाउँछौँ। तर अबको कुरा, हामीले समस्या छ भनेर कड्किएर बोल्ने मात्रै हो कि त्यो समस्याको समाधान कसरी हुन्छ त्यसको नेतृत्वतर्फ अगाडि बढ्ने हो। एकजना राजनीतिक नेता र एकजना योग्य दक्ष इन्जिनियरले देश विकासलाई हेर्ने दृष्टिकोण फरक हुँदो रहेछ। राजनीति गर्ने नेताले देश विकास गर्नुपर्छ भनेर भन्नु हुँदो रहेछ र एकजना योग्य दक्ष नेतृत्व इन्जिनियरले चाहिँ देश विकास यसरी हुन्छ भनेर देखाउनु हुँदो रहेछ, जसको ज्वलन्त उदाहरण हामीले लोड सेडिङको समाधानसँगै पाइसकेका छौँ। यसको लागि हामी सम्पूर्ण नेपालीको प्रतिनिधित्व गर्दै माननीय मन्त्रीज्यूलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छौँ र हाम्रो यो सामूहिक विश्वास हो कि यति दक्ष, यति योग्य व्यक्तिलाई देशकै जिम्मा लगाउन पाइयो भने हाम्रा समस्याहरू क्रमशः समाधान हुँदै जानेछन्। नेताको छान्ने भन्ने कुरामा अब दुविधा छैन, हेर्नुहोस्, किनकि परिणाम हाम्रै अगाडि छ, हामीले भोगिसकेका छौँ। जसरी उहाँले लोड सेडिङको समाधान गरिदिनु भयो, त्यसरी नै उहाँले देशको जिम्मेवारी पाउनुभयो भने हामी सबैको समस्याको समाधान गर्न योग्य हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त हुन जरुरी छ। हामी अझै पनि राम्रो व्यक्तिको, योग्य व्यक्तिको, दक्ष व्यक्तिको पहिचान नगर्ने, काम गर्ने बाटो नखोलिदिने, ठाउँमा नपुर्याउने र पुरानो राजनीतिक संस्कारले हामीलाई जे सिकाएको छ त्यही चिज पछ्याउने हो भने हामी अझै पनि योग्य र दक्ष नेतृत्वलाई अघि नसार्ने हो भने हामीले हाम्रो जीवन परान्त अन्त्यसम्म पनि नेपाल गरिबै देश भनेर मर्नुपर्ने हुन्छ।